कुदेन है, कुदेन। हेलो, नमस्कार। हामी चाहिँ आज बेसी जाँदैछौँ। हाम्रो खेतको रोपाइँ छ खेतमा। अनि यहाँ सबैजनालाई स्वागत छ मेरो युट्युब च्यानलमा। म चाहिँ सङ्खुवासभाको तल्लो पाङ्माबाट कविता राई। अनि तपाईँहरू सबैजना आराम कुशल हुनुहुन्छ होला, हामी पनि आरामै छौँ। अनि आज चाहिँ बेसी जाँदैछौँ, खेतमा रोपाइँ छ। रोपाइँलाई जाँड बोकिवरी खाजा, जाँड बोकिवरी हामी रोपाइँमा जाँदैछौँ। ऊ त्यहाँ असारे फुल फुलेको रहेछ नि त, हिजो नभेटेको।
यहाँ तल खोज्न
हामी रोपाइँमा जाँदैछौँ। ओह्रालो बाटो है, पानी परेर एकदम चिप्लो छ।
खुट्टा
रोचनालाई जाँड बोकाएको खुट्टा कामै अरे, अब मेरो पालो बोक्नु पर्ने।
हिँडेर खुट्टा।
अब मेरो पालो बोक्नु पर्यो जाँड। त्यो असारे फुल, यहाँ पानी खाने धारा, चिसो पानीको धारा यही त हो नि। त्यहाँदेखि निङ्रो पनि थप लाँदैछौँ बेसी जाँदा।
भ्लगमा के हेरेको एउटा राईको योमा कोठो
के साह्रो कराएको हो एनएनएमा पनि। आमामामा, हाम्रो बेसी जाने बाटो यस्तो छ साथीहरू।
हिजो खोजी हिँड्दा नभेटेको।
अनि के आमामामा, पानी परेर चिप्लो चिप्लो, खुट्टा यी चप्पलबाट निस्केर बाहिर गइसक्यो। पुग्ने कसरी हो? साउने किरा कराएको सुन्नु होला, कराउँदैछ कराउँदैछ। एक्लै हिँड्दा पनि आनन्दै हुन्छ, म्युजिकै म्युजिक हाम्रो जङ्गलमा। खोला कराउँछ, साउने किरा कराउँछ, एनएनएनएने गरेर खोला खोल्सी। ओहो, सानो खोल्साहरू पनि यत्रो यत्रो भइरहेछ। च्याउ खोला, आमामामामामा, निङ्रो त कति छ नि यताउँदी। च्याउ खोला अहिले त बर्खाले ठुलो छ। च्याउ खोलाको पुल साँगु। अब हामी योदेखि पारी जाँदैछौँ। खोला त गनन छ नि, आज पानी नपरेर मात्रै हो।
परेर काम सकिदिँदो रहेछ।
टुकन टुकन अघि रोपेको यस्तो भएछ, बेसी त आइपुग्यो। कोही ठाउँ त कति ठुल्ठुलो रोपेको त नि, यस्तै रोप्नु पर्ने हो कि यो धान? अब भात आइपुग्यो। अब यो पात टिपेर यसमा माथिबाट घरबाट ल्याएको जाँड सार्नुपर्ने हुन्छ। श्यामे हिलाउँदैछ। यता हाम्रोतिर त धमाधम छ। यतापट्टि यो मकैबारी जम्मै छ। अब उँधो रोप्ने चाहिँ अब यो मेलो थाल्नुभन्दा अगाडि यसरी जाँड सार्ने चलन छ यहाँ चाहिँ। खै के हो के हो, उहिलेदेखिकै चलन हो अरे। ल जाँड सार्दैछु, ल यसरी सार्छु। हाम्रो अब यता चाहिँ आजको रोपाइँको मेलो बिउ काटिसकेछन्। यति औषधि खाइरहनु पर्छ। अहिले यो रुगा एकदम छ क्या, चिसोको हो कि न के को हो। यता मेलो छ आज, यो तल मेलो, यता बाँकी नै छ। अब हाम्रोतिर चाहिँ धमाधम छ अहिले। हाम्रो आजको मेलो चाहिँ यो हो। यहाँदेखि अब पडेमा पाकेछ। ल अब रोपाइँ सुरु भयो आजको। यहाँ बिउ काटेर यता ल छिटो छिटो साउनु पर्यो है। मेलो रोपारले अब मेलो नपुग, टुपीमा रोप्ने भयो अब।
त्यसरी भनेर हुन्छ हौ। अनि हलीले छिटो गऱ्यो भने पो रोपारले छिटो छिटो रोपेर झर्छ र छिटो मेलो सकिन्छ त। 3 बजी? 3 बजे ऊ त्यता हुन्छ होला ठुलो गरा मासतिरतिर। 11 बजिहाल्यो। केटाकेटी भयो भयो, ब्याड त अनि यतिकै त होला त। अब धेर फल्यो भने पाङमा लानु पनि सकिँदैन, पदमेको नि कटेरोले थाम्दैन। लु लु, ब्याडमा त अनि सुनको लिस्नो लाएर उठ्छ अरे नि त गावा, होइन त जेठा? लु है लु, अब ब्याडले अल्बलायो दुईजनालाई धेर बेर। त्यहाँ कहाँ अलिक राम्रो हिलो निकाल्नु पर्यो नि, त्यहाँ खुट्टा घुँडासम्म त डुब्नु परिगयो नि। अब चाहिँ हामी रोपाइँ थालिसक्यौँ रोप्न। म चाहिँ भर्खरै अब लु हामी रोप्न थालेको अवस्था। घाम लागेको छ यस्तो, घाम। अब कुदेन है कुदेन,
कसैले कुदाउनै जान्दैन है यो गोरु।
किन घाम लाग्यो? घाम लाग्यो, फेरि शीतल हुँदा हुँदै घाम लाग्यो। तर यतिको त ठिकै हो नि त, घाम रिङ्गटै फुटाउँछ। ल अब म ल्याउँछु कि पुगेन अहिले? ल यति रोपेपछि चाहिँ उँभो पनि अब खाजा खाने बेला भयो हाम्रो। म चाहिँ यता बाहिर जाँदै आएको, बटुकोको कुरा गरेर उहाँ तल खाजा खानेहरूले, खाजा बनाउनेहरूले अब बटुको लगेर जानुपर्ने। म चाहिँ के हो, रोपाइँदै यस्तो भयो। आमामामा, अघि चाहिँ घाम लाग्यो, अहिले पानी पर्ला पर्ला शीतलै छ यतिको। बाटो यस्तो छ, खुट्टा यस्तो भइरहेछ। अब म चाहिँ खाजा खाने ठाउँतिर जाँदैछु। जङ्गल यता छ। लु हिँड हिँड, खाजा खानु जाउँ। यो बटुको लग्नु पर्ने अरे मैले। छ्या, बट्टा त नलानु होला हौ, के गर्नु र, यस्तो छ। अब आफ्नो लुगा पो बोक्नु कि बटुको बोक्नु मैले? यहाँ धोएर लानु पर्यो नि। यहाँ हाम्रो खाजा खाने टाइम, यहाँ हाम्रो खाजा हेर्नु होला। होइन, भाँडा पो खर खर गर्छ।
थप्ने भातकै बेला
यी नुन खोर्सानी पनि खतरा छ।
लु यता आउनु, यहाँ पो छ त हौ।
कसलाई हौ?
ए भातको भाँडा पनि देखाउनु न त अनि।
वरुणलाई? भात चाहिँ पस्किसकेको भाँडा। हाम्रो नानी मिठो भयो, तरकारी मिठो छ, मामाले पकाएको पो त नि।
कति न
उ त्यो जाँड के
त्यता जुठो पर्छ है, उताबाट घुमेर आउनु भएको भए हुने।
अनि के हो, जाँड चाहिँ तगडै छ होला है झन्। ए कोहीले त गोरु तल पुऱ्याएछ फेरि।
चन्दनपुरमा किन?
सङ्क्रान्तिमा कसैले केही त यता अनि मारेन। बासिया छ, ए बासिया थोर पकाएछ आज।
मैले घ्याप घ्याप पस्किन त।
कहाँ पस्किनु त पर्यो।
नखस्नेको पाराले होला नि त, पुग्छ होला।
अनि उता कति को दुईजना बुहारी गयो उता, अब दुईजना, ए दुईजना कि तिनजना जाऊ उता। अँ त्यही हामी यतै रोपौँ न बुढी मान्छेहरू। खाजा खाइसकियो, अब फेरि रोपाइँ सुरु। सबै बाउसे यता उता गइगयो।
एक त होइन, दुई नै चाहिन्छ होला नि यहाँ।
अब हामी चाहिँ खाजा खाइसकेर फेरि रोप्नतिर लागेको छौँ। अब हामी धमाधम रोप्दैछौँ। मेलो त आधी त भइसक्यो। अनि हाम्रो रोप्ने काम जारी छ। आजको रोपाइँ सकेर हामी घर आइसक्यौँ। भिडियो हेरिदिनु भएकोमा धन्यवाद। Bye bye.